शाह, समय 5 मिनेट। त्यसपछि माननीय अनिसा नेपाली।
सम्मानीय सभामुख महोदय, सर्वप्रथम त यो नीति कार्यक्रमको पहिलो पेजमा एउटा डिस्क्लेमर राख्नुपर्छ जस्तो लाग्छ मलाई। यसमा यस नीति तथा कार्यक्रमका बुँदाहरू सबै काल्पनिक हुन्, जनताको वास्तविक जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ। संसदमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुने एउटा वार्षिक कर्मकाण्ड जस्तै भइसकेको छ। हामी नयाँ दल, नयाँ सांसद, पहिलो वर्ष हामीलाई चाहिँ यो फुल स्टप र कमा चेन्ज हुँदैन भन्ने कुरा थाहा थिएन, त्यही भएर अलि बढी मचिएर काम गऱ्यौँ। र दोस्रो वर्ष चाहिँ अलिकति यसमा प्री बजेटको छलफलहरू पनि हुन थाल्यो र तेस्रो वर्षमा आएर फेरि त्यही पुरानो पारा रिपिट भएको छ। वास्तवमा यो सरकार बन्दा हामी अलिकति सशङ्कित भए पनि यो नयाँ प्रयोगले अलिकति भित्र सन्तुष्ट नै थियौँ, किनभने यसले स्थायित्व दिन्छ भन्ने कुरा हामीलाई लागेको थियो। तर अहिले जसरी सरकार ढल्दैन भनेर गृहमन्त्री प्रधानमन्त्रीले बोलिराख्नुपर्ने अवस्था छ र जसरी कमरेड प्रचण्डसँग सम्बन्ध सुमधुर बनाउनेतिर पनि लाग्नु भएको छ, अब बजेटपछि के हुन्छ यो सरकारको? अघिल्लो पटक सेवनले ढलाएको यो सरकार के अब यो गभर्नरको कुराले ढल्ला त? फेरि टेको खोज्दै हिँड्नुपर्ने अवस्था आउँछ। तपाईँहरू स्ट्रङ हुनुहोस्, तपाईँहरू स्थायित्वतिर लाग्नुहोला, हामी टेको दिने पक्षमा छैनौँ। हात्ती ठुलो जनावर भएकोले हात्ती आउँदा के के नहोला भन्ने हुन्छ, तर हात्ती नै पनि केही नभएपछि मान्छेहरू भन्छन् हात्ती आयो हात्ती आयो फुस्सा। त्यसै गरी अहिलेको सरकार पनि हात्ती जस्तै लाग्न थालेको छ मलाई। ठुलो पार्टी मिलेर बनेको शक्तिशाली गठबन्धन, वर्षौँदेखि बजेट ल्याएको, वर्षौँदेखि सत्तामा रहेको, नीति कार्यक्रम ल्याएका विज्ञ नेता कार्यकर्ता पार्टीले के किन खतरा नीति कार्यक्रम ल्याउला भनेको, तर वास्तविकता फेरि पुरानै उस्तै ढर्रा, उस्तै भाषा शैली, उस्तै नियत झल्काउने दस्तावेज प्रकट भएको छ। हात्ती आए हात्ती आए फुसा, अर्थात् ठुलो अपेक्षा, ठुलो तामझाम, तर अन्त्यमा शून्य परिणाम। यसपालि त मलाई त यस्तो लागेको थियो कि अब हामीले सिङ्गापुरसँग कम्पिटिसन गर्नुपर्छ कि जस्तो लागिरहेको थियो। यो जेनजी भन्ने शब्द पनि यति प्रयोग गरी, यति प्रयोग गरी, यति प्रयोग गरेर संसदमा पनि यति बोलियो कि यो जेनजीको पुस्ताको भविष्य यति चम्किलो हुन्छ कि सबले सनग्लास लगाएर हेर्नुपर्ने हुन्थ्यो होला। तर वास्तवमा सरकारलाई सोध्न पर्ने भयो, कता हिँडेको सरकार कपी गरेर पेस्ट गरेर जनता हेरेको हेरे, देश मरेको मरे। नीति तथा कार्यक्रम आयो तर उही पुरानो बासी रङ्गी चङ्गी दस्तावेज भएर आयो, जुन सुन्दा त लाग्छ अब दुई हप्तामै देशमा क्रान्ति आइहाल्छ, बेरोजगारी हट्छ, सिटामोल आउँछ, चिल्लो सडक, डिजिटल नेपाल सबै आकाशबाटै खस्छ। उज्जवल भविष्य फेरि एउटा नयाँ डिजाइनको पावर पोइन्टमा देखा परेको छ। यो नीति तथा कार्यक्रमले देश चलाउने होइन, पावर पोइन्ट कम्पिटिसन जित्नलाई तयार गरेको जस्तो देखिन्छ। योजना हरेक वर्ष जस्तो ऐतिहासिक नै छ, बरु समस्या अलिकति ग्राउन्ड रियालिटीसँग मेल नखाने मात्र हो। देश कता जाँदैछ भनेर थाहा पाउन खोज्दा यो कार्यक्रमलाई दिशाहीन बनाइदिन्छ। गुगल म्यापमा पनि यो कार्यक्रमलाई राखेर हेऱ्यो भने राउट not found भनेर देखाउँछ होला। सभामुख महोदय, यदि सरकारका कार्यक्रम सुनेर मात्रै समृद्धि हुने भए हामी अहिले विश्वका समृद्ध राष्ट्रमध्येमा परिसक्थ्यौँ। सरकारले त कागजमा विकास गरिसकेको छ, हामी प्रतिपक्षले देख्न नसक्नु हाम्रो आँखाको दोष हो, माफ गर्नुहोला। तर यथार्थ के हो भने रुग्ण उद्योग सञ्चालन गर्ने कुरा हरेक वर्ष सुनिन्छ, तर त्यो उद्योगमा धुलो टकटकाउने जाँगर चलेको देखिन्न। काठमाडौँ तराई द्रुत मार्ग 2083 भित्र सक्ने लक्ष्य पनि पुरानै हो, कामको गति हेर्दा त्यो लक्ष्य भेटिने विश्वास छैन। सङ्घीयताको कानुन बनाउने कुरामा पनि जहिले पनि कुरा मात्रै हुने हो, संसदमा प्रस्तुत पनि हुँदैन त्यो। भ्रष्टाचारमा शून्य सहनशीलताको ढोल हरेक वर्ष पिटिन्छ, तर ठुलो भ्रष्टाचारको काण्ड सेलाउँदै जान्छ। म ढुक्क छु, यो सरकारले भ्रष्टाचारको कुनै पनि फाइल खोल्दैन, किनभने सरकार फाइल खोल्न होइन बन्द गर्ने बनेको छ भनेर 10 महिनाबाट पुष्टि भइसकेको छ। यो बेरोजगारी नियन्त्रणमा हरेक वर्षको दस्तावेजले प्राथमिकता पाएको छ, तर युवाहरू आज पनि काम खोज्दै विदेशिन बाध्य छन्। महँगी नियन्त्रणको नारा बेला बेलामा आइरहन्छन्, तर बजारमा दैनिक उपभोग्य वस्तुहरूको मूल्य जनताको पहुँचमा छ। नीति तथा कार्यक्रममा यसपालि इकोसिस्टम, जेनजेड पुस्ता, सेन्टर अफ एक्सिलेन्स जस्ता शब्दहरू प्रयोग गरिएका छन्, जसले सुनिनमा नयाँपन दिन्छ, तर ती शब्दहरू केवल देखाउने दाँत हुन्। व्यवहारमा न ओक्लिन सक्ने न निल्न सक्ने किसिमका योजना कार्यक्रमहरूले देशलाई दिशाहीन तुल्याउने खतरा छ। सरकारले यसपालि नीति तथा कार्यक्रममा चलचित्र उद्योग जस्तो रचनात्मक र रोजगारी सिर्जना गर्न सक्ने क्षेत्रको पूर्ण उपेक्षा गरेको छ। यो केवल मनोरञ्जनको मात्र माध्यम होइन, यो हाम्रो कला संस्कृतिको, पर्यटन र आर्थिक सम्भावनाको महत्त्वपूर्ण आधार हो। यसलाई बजेट निर्माणमा चाहिँ अनदेखा नगरियोस्। नागरिक एपको प्रयोग बढाउने कुरा सुनिँदा राम्रो लाग्छ, तर सरकारले ई-कमर्सलाई प्रवर्धन गर्ने भने पनि यो क्षेत्रको कानुनी प्रणालीले अझ जटिल बनाउने काम भर्खर गरेको कुरा हामीले बिर्सेका छैनौँ। एकातर्फ डिजिटल अर्थतन्त्रको नारा, अर्कोतिर उद्यमशीलताको घाँटी थिच्ने व्यवहार, यो द्वैत चरित्र स्वीकार्य छैन। नागरिक एपको प्रयोगमा यसो नहोस्। सरकारले दशक घोषणा गर्ने परम्परा पनि सुरु गरेको धेरै भइसकेको छ। कृषिमा लगानी दशक, प्रविधि दशक, उत्पादन वृद्धि दशक, यी सबै दशकहरू एक प्रकारको मलाई नेटफ्लिक्सको सिरिज जस्तो लागिरहेछ। प्रत्येक वर्ष नयाँ सिजन तर पुरानै प्लट, कार्यान्वयन नहुनु, स्रोतको सुनिश्चितता नहुनु, समीक्षा नगरी नयाँ दशक घोषणाले दशकभन्दा पनि दिशाहीनता देखिएको छ, जसले सदैव यस्तो सिरिजहरू आम नागरिकमा सुपर फ्लप हुने हो।
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउनुहोस्।
अब दुःख कुरा के छ भने सत्तामा रहेका दुई ठुला दलहरूले लामो शासन अनुभव, कार्यान्वयनमा पहुँच, नीति निर्माणमा सशक्त कद र कर्मचारी प्रशासनसँग समन्वय गर्ने क्षमता हुँदाहुँदै पनि नीति तथा कार्यक्रममा यति सामान्य र निरुत्साहजनक छ कि यसले आम जनतामा आशाभन्दा निराशा उत्पन्न गरेको छ। यसपालिको नीति तथा कार्यक्रमले पनि विगतका वर्षहरू झैँ आकर्षक शब्द र जनतालाई सपना देखाउने भाषिक सिँगारले भरिएको छ। सपना बुन्ने कुरामा त यो सरकारले पहिले नै योभन्दा पहिले नै PhD नै गरिसकेको हो। नीति तथा कार्यक्रम संसदमा प्रस्तुत हुने दिन अब वार्षिक कर्मकाण्ड जस्तै बन्न थालेको छ। भाषिक सौन्दर्यले भरिएको दस्तावेज प्रस्तुत हुन्छन्, तर जनजीवनमा प्रभाव पार्ने कार्य योजनाको अभाव हुन्छ। हामीलाई नीति मात्र होइन, नीतिपछि आउने साहसिक कार्यान्वयन आवश्यक छ। हामीलाई आकर्षक नारा होइन, परिणाम आवश्यक छ। त्यसैले सभामुखज्यू, अब हात्ती आयो हात्ती आयो फुस्छ भन्ने जनभावनाको अन्त्य हुनुपर्छ। अब जनताले देख्ने सपना होइन, त्यो सपना साकार पार्ने सरकार चाहिएको छ। बजेट यस्तै कर्मकाण्डी, औपचारिक र मौसमी नहोस्, नत्र प्रमुख दल मिलेर बनेको यो सरकार पनि इतिहासका असल असफल पानाहरूमा थन्किनेछन्। धन्यवाद।